लिएको छ।
Sol y arena, oh so bright.
टोपी, Romanian टोपी कस्तो लाग्छ हेर्नु है।
Baila conmigo toda la night.
कस्तो छ? ठिक छ होइन?
El ritmo Can you
मासु किन्दै हो।
हजुर, आज माछा, आज हाम्रो भेराइटी।
ल, फेरि पनि स्वागत छ है मेरो युट्युब भ्लगमा तपाईँहरूलाई सबैजनालाई। आज हामी फेरि यसो घाम लागेको समयमा हल्का घुम्दै हिँडेका छौँ। हाम्रो दाई हुनुहुन्छ, राम दाई। यसै गरेर यता अन्त प्रकाश छ, भाइ छ।
यहाँ सानो काम थियो, त्यो काम पनि बन्यो। त्यो काम बनेर यो त यसो।
ए, हाम्रो एकदम मजाक दाई हुनुहुन्छ यहाँ, लाफा दाई।
आज छुट्टीको दिनमा होइन?
ए, आज छुट्टीको दिनमा फेरि हेरेको हेरे हो, अब बोल्नु छैन दाई, अब के गर्ने, हेरेको हेरे छ अब।
पाचक छ नि त मुखमा।
हँ?
मुखमा पाचक हालेछ क्या।
हालेको छैन।
के छ दाई, कस्तो भइरहेछ हिँडाइ?
हिँडाइ एकदम ठिक छ। अब जे होस्, नेपालबाट आएको अब लगभग 2 महिना हुन लाग्यो। आज छुट्टी छ। अब यसो रोमानियाको हावापानीहरू, वातावरणहरू के कस्तो हुन्छ भनेर आज यसो अवलोकन गर्न हिँडिरहेछौँ। जे होस्, अहिलेलाई चाहिँ नेपालको जस्तै जस्तै लागिरहेछ। जाडो चाहिँ अलि बेसी नै हुने रहेछ जाडो मौसममा चाहिँ। अब गर्मी मौसम चाहिँ अब आउँदैछ। अब गर्मी मौसम आइसकेपछि अब कस्तो हुन्छ त्यो त अब पछि अनुभव लिइसकेपछि थाहा हुन्छ। अहिले अब गर्मीको महसुस चाहिँ भएको छैन।
ल।
लगभग अब उसको जाडोको चाहिँ पुरै अनुभव गरियो। एकदम कडा कडा नै हुने रहेछ जस्तो लाग्यो जाडो चाहिँ।
राम्रो भएको छ है? जे होस्, रमाइलो भएछ, खुसी छ।
रोमानिया ठिकै छ। अब खासै अब त्यस्तो अब सोचे जस्तो चाहिँ खासै अलि छैन। लगभग अब चित्त बुझ्दैछ भनौँ त्यसरी। अब मनलाई चाहिँ सन्तुष्टिमा चाहिँ लिनुपर्छ।
बरु तपाईँको परिचय पाऊँ न, ल भन्नुहोस् न।
मेरो घर चाहिँ भन्नुपर्दा ठ्याक्कै अब मेरो म्याग्दी जिल्ला मालिका गाउँपालिका वडा नम्बर 3 हो।
हजुर, नाम?
नाम चाहिँ मेरो सोमबहादुर घरती मगर हो। अब
ए, अनि यहाँ रोमानिया आउनुभएको कति भयो?
म रोमानिया आएको 2 महिना भयो।
2 महिना भयो।
हजुर।
काम राम्रै छ नि?
काम अब ठिकै छ, अब चित्त बुझ्दैछ भनौँ।
चित्त बुझ्दो?
अब आइहाल्यो, अब नआउनु थियो आइहाल्यो। देशको परिस्थितिले गर्दाखेरि अब आएपछि अब जे छ जस्तो छ त्यसैमा अब सन्तुष्टि हुन चाहिँ पर्छ।
कति वर्ष बस्ने योजना छ तपाईँको?
एक्ज्याक्टली अब त्यो चाहिँ
रोमानियामा? कि कतै जाने, यो देशबाट कतै जाने केही तर्खर छ कि?
एक वर्षपछि चाहिँ अब विचार गर्नु पर्ला के कस्तो हुन्छ। अब यतै कमाइ राम्रो भयो भने त अब किन जाने अर्को देश फेरि। अब अर्को देश गएपछि फेरि जिरोबाट नै अब उस हुन्छ। अब एक वर्ष भइसकेपछि त अब लगभग हामीले अब यहाँको वातावरणहरू अब यताउति सबै बुझिसकेको हुन्छ। त्यस कारणले चाहिँ अहिले त्यस्तो अर्को देश जाने सोच चाहिँ बनाएको छैन।
ल, ल। कतिको सम्झिराख्नु भएको छ त नि आफ्नो देशलाई?
आफ्नो देशलाई त अब धेरै माया लाग्छ नि। अब सम्झिँदाखेरि त अब के भन्नु र, अब मनमै छ नि, होइन? अब
आफ्नो देश त माया लाग्छ है।
अब आफ्नो जन्मथलो, आफ्नो देश त अब माया लागिहाल्छ। अब त्यसलाई चाहिँ अब
ल, ल। हाम्रो दाइ हुनुहुन्छ। ल दाइ, नमस्कार है।
ओ, नमस्कार भाइ।
ल, तपाईँको नाम भनिदिनुहोस् न, ल, परिचय पाऊँ न।
नाम राम गुरुङ हो, म पोखराबाट।
पोखराबाट।
हजुर।
अनि कस्तो लागिरहेछ भन्नुहोस् तपाईँको?
रोमानिया ठिकै छ भाइ, यो सोचे जस्तो छैन के अरे, तैपनि अब आएपछि चित्त बुझाउन पर्दो रहेछ।
हजुर।
राम्रै छ भन्नु पर्ला।
कति महिना भयो? सँगसँगै होला है?
म सँगसँगै आएको, हामी सँगै एउटै फ्लाइटको केटाहरू हो।
हजुर।
राम्रै छ।
के भन्नु छ त नि अब आफ्नो घर परिवार नेपाललाई?
अब घर परिवारलाई अब त्यही हो नि, अब विदेशमा आएको छोरा अब कमाइला नि भन्नेमा आएको हो कि, ठिकै छ, कमाइ राम्रै छ हाम्रो यहाँ चित्त बुझ्दै छ।
चित्त बुझ्दो छ है? यहीँ बस्नुहुन्छ कि कतै कुनै देश कतै जानुहुन्छ कि यहीँ अब कति वर्ष बस्नुहुन्छ, के छ तपाईँको?
जाने प्लान त अहिले कतै पनि छैन के अरे, अब हेरौँ पछि पछि कस्तो हुन्छ के हुन्छ, अब यहाँको परिस्थितिले के भन्छ नि, अब पछि आफूलाई नपुग्दो भयो भने हिँड्न पर्ला। अहिले चित्त बुझ्दै छ, सायद अहिले चाहिँ यताउता जाने डिसिजन चाहिँ हामीले लिएको छैन। यस रोमानिया आउनेहरूलाई नि ठिकै छ, केटाहरू आए हुन्छ, राम्रै छ अहिलेको सम्मको यहाँको वातावरण। अब ट्याक्कै गर्मी लाउनु लाग्यो।
अब यो गर्मीमा चाहिँ रमाइलो हुन्छ। जाडो सिद्धिएर गर्मी लाग्यो, अब सिजन पनि छ कामको।
चलपल देखिरहेको
चलपल राम्रै छ है त।
ल धन्यवाद है दाइ। ल त्यही हो हाम्रो अब अहिले आज हल्का घुमघाम कार्यक्रम भएको हुनाले हामी यहाँ प्रकाश, अब तपाईँहरूले चिनेकै व्यक्ति हो।
ल।
यस यस।
होइन, यहाँ दाइ हुनुहुन्छ अनि हाम्रो यहाँ भाइ हुनुहुन्छ। भाइ के छ भाइ?
एकदम ठिक छ।
ठिक छ होइन?
ठिक छ।
त्यो नाम भनिदियो नि त।
मेरो नाम राजकुमार हो, घर चाहिँ झापा।
कति भयो आएको? सँगै त हो?
आएको हामी 2 महिना भइसक्यो।
2 महिना भयो। अनि ठिक छ होइन सबै कुरो?
एकदम ठिक छ, सबै ठिक छ। आज यसो घुमघाम गर्न आएको बाहिर।
कतिको नेपाल कति याद आइरहेछ?
याद आइहाल्छ नेपालको यसो अब हाम्रो बालेनजी पनि प्रधानमन्त्री है।
घर परिवारलाई? हुन आँटेको छ है। अब केही गर्ला जस्तो छ है।
एक्साइटेड।
ल ठिक छ, ल ल ल ल ठिकै छ। अब आज हल्का घुमिदिउँ भनेर आएको। ल जाऊँ न त, ल जाऊँ। अब तपाईँहरूलाई अर्को मार्केटतिर जाँदैछु, त्यहाँ देखाउने छु।
ल अब हामी चाहिँ चाइनिज मार्केटतिर लाग्छौँ।
त्यही हो।
यसो
अहिले
मन पऱ्यो लिन्छ, मन नपऱ्यो फर्किन्छ।
एक महिना पहिला चाहिँ एकदमै जाडो थियो यो ठाउँमा, कुनै पनि मान्छेहरू चलपल थिएन होइन, आवत जावत थिएन। एकदमै हामी आउँदाखेरिमा यो शून्य थियो भने आज भने एकदमै लगभग एक हप्ता हुन लागेको छ, चलपल बढेको छ। 60% डिस्काउन्ट भनेछ यस जुत्ताहरू यसरी छ। यही हो, के गर्नु, यसरी हिँडिराखेको छ।
मलाई बोकीहरू।
तपाईँहरूलाई बेला बेलामा मैले यसरी भिडियो तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले लाइक, सेयर अनि कमेन्ट नै गरिदिनु होला, किनकि तपाईँहरूकै आशामा छु नि त। अब भिडियोहरू हेर्दै गर्नुहोला। मैले बेला बेलामा तपाईँहरूलाई होइन एकदम रमाइलो यस्तै यस्तै खालको भिडियोहरू म तपाईँहरूलाई देखाउने छु। ए यहाँको चाहिँ कामहरू कामले यस्तो छ। ए यस सायद पक्कै नगरपालिका जस्तो होला। अब हामी उता चाइना मार्केटमा जाँदैछौँ। चाइना मार्केटमा त्यहाँ चाहिँ कपडा सस्तो सस्तोमा चाइनिज कपडाहरू पाइन्छ भन्ने छ। अब हेरौँ, जाम जाम, ऊ 0 5 3 सेकेन्ड रहेछ। ल दौडी दौडी दौडी, गो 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 गो। ल यही हो। कता चाइनिज मार्केट? यता होइन है, यता हो, यता कता हो दाइ? जे होस् चाइनिज सामानहरू सस्तोमा पाइन्छ भन्ने सुन्थ्यो है, सुनेको छ। अब गएर हेरौँ कस्तो रहेछ। आज भने चलपल धेरै छ। पहिला पहिला चाहिँ यस्तो थिएन। गर्मी सिजन लाएर होला। ए नानीहरू आज छुट्टी रहेछ क्या हो, त्यही भएर चाहिँ गर्मी सिजनमा यस्तै हो। यही हो होइन? ल चाइनिज मार्केट भनेर यहाँ चाइना मेगा। ल हिँड्नु त, जाऊँ जाऊँ। ल कहाँबाट बाटो ह? ल हिँडौँ न, जाऊँ जाऊँ। ल हामी छिर्यो है त गाइज। यो चाहिँ सपिङ सेन्टर, ए माथि रहेछ। ल यही हो। तपाईँहरूलाई चाइना मेड इन चाइना भनेको कस्तो हो म तपाईँहरूलाई देखाउँछु है। यस्तो सस्तोमा पाइन्छ भन्ने सुनेछ है हाम्रो प्रकाश ब्रोले भनेको, अस्ति आउनु भएको रहेछ। ल जाऊँ न जाऊँ, आउँला नि, त्यो साथीलाई कुऱ्यो होला। यही रहेछ। ल चाइनिज मेगा मार्केट welcome. साथी हो, चाइनिज मार्केटमा पसेर मैले एउटा टोपी लिएको छु। टोपी रोमानियन टोपी कस्तो लाग्छ हेर्नु है, कस्तो छ, ठिक छ होइन? रोमानियन टोपी चाहिँ 19 19 रुपियाँ पऱ्यो। मैले एउटा टोपी किनेँ, साथीहरूले एउटा टोपीहरू किन्दैछ। यो टोपीको चाहिँ 19 ली परेछ। जस्तै यो 19 ली हो। त्यो एकदम राम्रो छ, एकदम मेड इन ठुल्ठुलो छाताहरू देख्नुभएको छ नि, त्यो पुरै चाइनिज छाताहरू, ठुलोदेखि सानोसम्म। यस्तो दामी छाता हेर्नु, नेपालमा खोज्दाखेरि पाउँदै पाउँदैन यार। त्यही हो साथी हो, टोपी चाहिँ राम्रै किने जस्तो लाग्यो। अब कस्तो लाग्यो होइन तपाईँहरूलाई? टोपी राम्रो छ। अब यहाँ भित्र छिरेको साथीहरू भित्र सामानहरू किन्दैछ। मैले चाहिँ एउटा टोपी लिएँ अनि कति घुम्ने भनेर झ्याउ लाएर अनि यहाँ बाहिर निस्केको। ल साथी हो, फेरि हामी अर्को मार्केटमा पसिसकेको छ। हरूले मासुहरू किन्ने हो कि के किन्ने हेरौँ त। मासु किन्दै हो।
हजुर, आज माछा, आज हाम्रो भेराइटी अब नेपालबाट आएको नि धेरै भइसक्यो, कुखुरा र बङ्गुरको खाइयो धेरै। आज हामी यहाँ रोमानियाको फिस चेक गर्ने भनेर अनि फिस लिन आएको।
ओके,
यो बाजेको 46 रुपियाँ यो त मिठो हुन्न, मिठो हुन्न यो त।
आइफोन भएको यसो हेर्नु लाग्छ आइफोन। ए बर्गर यहाँ
यस्तो यस्तो पाउँदो रहेछ।
2 ब्राउन।
एकदम मिठो, एकदम ट्वाक्क परेको पुरै फ्रिजिङहरू हो। त्यो यो सबै बियरहरू हो। अब यो 2 रुपियाँ, 4 रुपियाँ होइन, यस्तो यस्तो बियरहरू पाइँदो रहेछ। कता गयो हाम्रो साथीहरू? साथीहरू कता गयो साथीहरू? काम गर्नेहरू, कामदारहरू, हाम्रो साथीहरू कता गयो? त्यतै रहेछ। के किन्यो? माछा कति? आमामा खतरा भरे चाहिँ जम्ने भयो। कति पर्यो?
फुच्ची खाने हो, समुद्रमा पाउने किराहरू।
के हो कसो भने
यो झिङ्गे माछा,
त्यो टरमल भन्ने त्यो के रे होइन,
घोङ्गी, जेलीफिस, जेलीफिस यहाँ छ
त्यो जम्मै त्यो यस्तो यस्तो त्यो उस गर्ने कि
यो होला जेलीफिस।
यसो हातले झेल्दै हाल्ने होइन,
अँ यो होइन,
त्यही हो।
घोङ्गी, घोङ्गी के घोङ्गी खाने हो? अलिक टेस्ट आउँदैन कि मिठो हुन्न।
ए यो कहिले नखानेहरू त मिठो हुन्न।
बनाउनु साह्रो बनाउनु जान्नुपर्छ कि तिमीलाई।
यो चाहिँ माछा मिठो हुन्छ खास त।
यो हो नि
यो माछा के, यो माछा के
खै त माछा हेरौँ कति कति रे?
यो
46 रुपियाँ, 46 ली।
46 रुपियाँ, 46 रुपियाँ रोमानियाको।
भरे चाहिँ मजासँग जम्ने भयो
हजुर,
यो त उयो हो के अरे,
बियरसँग।
आजको कति छ त यसको?
यहीँ छ त अनि।
62।
सब यहाँ लेखेको छ कि। जाम ल,
32 के हो, 32 के हो?
बङ्गुरको टाउको कहाँबाट राख्यो?
जाम।
बङ्गुरको टाउको कहाँ थियो र?
यहीँ हो, उता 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 हो त्यहाँ माछा। यो यहाँ थियो कि अरे, यहाँ नरहेछ। अँ
यता छ कि टुट्यो होला नि टाउको।
केजी छ 1000 भनेपछि
2 किलो, 1.5 किलो
2 किलो 1.5 किलो रहेछ। ओ यो के हो यार? यो
बङ्गुरको लादी
केही लाने हो र हजुर?
हो यो।
चारजना छ, दुई लिनु भएको ठ्याक।
आधा खाइदिन्छ है, धेरै खाँदैन यार।
ल ल चारवटा लिउँ।
हजुर सबै खाने खै त्यो थैली खै कता हो प्लास्टिकको के?
सबै खाइदिने र
उता छेउमा
ए
के यो खाने? यो मिठो रहेछ यार।
त्यो नि ल ल ले
त्यो दुइटा, यो दुइटा कि यो खाऊँ। यो सस्तो नि रहेछ।
ल त्यो छोडौँ।
ल अँ अँ, त्यो नि खाने, चारवटा हाल।
त्यो झिझिउ
हो, त्यो हाल। भयो। खाने हो होइन? हँ? पाँचलाई जे चाहिँ